अनि अघि स्टोमी र बिबियाले चाहिँ यो लिएर आएको अरे कि साथीहरू, म घाँस काट्नु गएको बेलामा टक्क होइन। अनि त्यसपछि यो चाहिँ 5 प्याकेट नै we can do it भन्दैछ बिबियाले।
म होइन तपाईँ आयो भन्नुहुन्छ अरे मलाई।
यत्तिको चाहिँ गर्नुपर्छ क्या सानीलाई।
नगर,
नानी नगर न सानीलाई, आया हुन्छ।
कन्टेन्ट भइसकेपछि नगर है गरे।
राँगा खोज्नु म लागेको, यो दुइटाले मलाई पछाएको हेर्नु न यहाँ। अब चढ्नु सक्दैन, आऊ नआऊ भनेको, माथिको डाँडा जसरी पनि पुग्नु छ अरे ऊ। सो गाइस हाम्रो चाहिँ यहाँ बोइल हुँदैछ पुरा होइन।
उम्लिन्छ छैन भन्नु न।
ओ my God, झर्नै लाग्यो।
जाऊँ हामी गिलास
ल साथीहरू, म चाहिँ भातसँग खाँदैछु ल। इष्टमीले खाना बसाएर फेरि हामी खाएको खाएकै हुन्छौँ होला। अनि यता चाहिँ सोल्टी हुनुहुन्छ हाम्रो देवर भाइ। यता सोल्टिन चाहिँ लाजाले लुक्दै परेछ। बिबियाले मलाई 07 र त्यो ब्यागी पेन भनेर मेरो यो दिमाग फुटाइदिन आँटेको छ कि म के गर्नु होला।
07 छैन ब्यागी प्यान्ट चाहिँ
ब्यागी पेन हेर्नु त मेरो ब्यागी पेन कस्तो छ, कस्तो भयो मात्रै भन्छ, 07 वाला मात्रै। र म काटेर फ्यालिदिन्छु अहिले म।
07 छैन।
जुत्ताहरू मात्रै देखाइदेऊ न एकचोटि कति छ है गाइस। हातले जुत्ताहरू अब हेर्नु सक्नुहुन्छ है, थ्रिप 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 भनेर लाउनुपर्छ कि। हेलो एभ्री वान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबजना सन्चै हुनुहुन्छ होला भन्दै आज पनि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। सो अहिले म ठ्याक्कै कहाँ छु, कहाँ जाँदैछु भन्ने कुरा लागिरहेको होला तपाईँहरूलाई। म चाहिँ अहिले घरदेखि भर्खर हिँडेर गाउँमा चाहिँ अस्ति हाम्रो गाउँमा चाहिँ देवा, गाउँको देवा खस्नु भयो क्या। अनि खस्नु भयो, म चाहिँ त्यतिखेर माइतमै थिएँ, भन्ज्याङमै थिएँ। अनि खस्नु भएछ। अनि त्यस पछाडि अब उहाँको काम हुन्छ नि त, अब कामहरू सकेर चुल्हामा लाउनु पर्ने हुन्छ नि त। अनि त्यसको लागि चाहिँ अब देवाको काम आउँदैछ। अनि हाम्रोतिर चाहिँ यसरी चामल रक्सीहरू उठाउने चलन छ क्या। अब राम्रो काम होस् या नराम्रो काम होस्, रक्सी त हुन्छ नै। अनि सो त्यही भएर म चाहिँ पुऱ्याउन जाँदैछु। अनि पुऱ्याउँदा पुऱ्याउँदै अब दसैँमा चाहिँ हाम्रोतिर लिपपोत गरिँदैन, दसैँ नमनाउने भएकोले चाहिँ तिहारमा हुन्छ क्या। अनि तिहारको लागि चाहिँ माटो, अब घरहरू पोत्नुको लागि चाहिँ माटो पनि अलिकति लिएर आऊँ भन्ने हिसाबले चाहिँ म हिँड्दैछु। सो हेर्दै गर्नु होला है त। सो गाइज म चाहिँ झर्दैछु है। यस्तो छ बाटो। अबि म गलत बाटोबाट आएँ कि क्या हो, लड्यो भने पनि पुगिन्छ त यस्तो हिलो घारीमा त। अनि देवा खस्नुहुने देवाहरूको घर चाहिँ त्यहाँ छ। म चाहिँ बिसन माइली बिसन माइली भन्छु क्या, तर त्यहाँको भाइहरूको नाम चाहिँ बिसन हो नि त माइला भाइको चाहिँ। अनि माइलीलाई चाहिँ माइली माइली भन्ने बानी भएर अब जाँदैछु। यसो हेर्दै गर्नु होला। मौसम बिहान घाम लागे पनि यस्तै हुन्छ जहिले। के भएको हो यो चाहिँ चिया कि कफीको बोटहरू रे भनेर सुनेको थिएँ मैले पहिले नै। के को हो कमेन्ट गर्नु होला। सो म अब पुगेँ है त। यस्तो त अनि हामी चाहिँ एकदम यस्तो अब परेपछि यस्तो गर्नै पर्छ नि त।
चाहिँ हामी एकदम खसेको पर्ने हौ बाबुबाजुले माने आएको यस्ता रीतिरिवाजलाई नियम तोड्नु भएन, बाबुबाजुले माने आएको होइन त कान्छी।
होइन बिसाङ? बिसाङ अन्त यो गोरे भाइ छ, यता चाहिँ गोरे भाइ, गोरे भाइ हो, निन्दा लाग्यो हो गोरे भाइ।
गोरे भाइलाई निन्द्रा लगाएर लट्टिँदैछ हौ कान्छी।
गोरे भाइले चाहिँ खाना नखाएर चामल खाएको रे।
भात खाँदैन हौ, को खाउँदै बसिराखेको छु।
हेलो हेलो एभ्रिबडी, अब माटो खन्नु माइलाई देखाइ मागेको कहाँ खोला भत्केर यस्तो भइरहेछ है साथीहरू। अस्तिको लगातारको पानीले बाटै छैन त यो कहाँ हो। म त आजसम्म दुईचोटि आयो होला यता। यस्तो छ है हरिबिजको कहाँदेखि ल्यायो फेरि? राम हो त्यही हो माटो। ए भगवान्, माटो त
कान्छीले हिजो लग्नु भएको यहीँ
अनि त भिज्ने रहेछ त पुरै। अनि
हेर त
माटो। ल साथीहरू,
बाजेको बुहारी माटो खन्न आउनुभएको पुरा चिम्प्या माटो दिएन, अनि यहाँ खोलामा खन्दैछु म अहिले चाहिँ।
ल साथीहरू, अब यो कुनामा गएर मैले माटो खन्नुपर्ने भयो, हेर्दै गर्नु होला।
त्यस्तो माटो अब मैले बोरामा कसरी लानु नि?
हजुर हुन्छ देमा, हस् देमा,
मेरो न विश्वाङ चाहिँ फेरि उहाँनिर अविश्वाङ
हस् हस् देमा हुन्छ।
विश्वाङले हेरेको छक्क परेर
कसलाई?
लड्छु जस्तो पनि लागिरहेको होला। अब माटो खन्छौँ।
त्यहाँ भित्र छिटो आउनु सकेन खन्नु अहिले म फेरि हतार
ल साथीहरू अब म खन्नु गएँ है त एकदमसँगले।
ओके, म पनि हेल्प गर्दैछु नि फेरि यहाँ।
ओके माइलीले हेल्प गर्दैछ, नत्र म त नचिन्ने रहेछु नि। ल गाइज, माइलीले त्यत्रो बेर खन्नु सघायो मलाई, त्यस पछाडि म घरतिर लाग्दैछु। डोका पनि दियो, म त डोका नल्याएको कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या। अनि सो अब घर लाग्दैछु है त। हात पनि यस्तो भइरहेछ माटोले। उता खोलाको बाटो चाहिँ बाटै रहेन रहेछ क्या, त्यही भएर म फेरि यता हिँडेर जाँदैछु है। यतातिर छैन। सो गाइज, हामी सरसफाइ कार्यक्रममा पनि लागिरहेछौँ है। भोजपुर गएर आउनुभएको हजुर चाहिँ के किनेर आउनुभयो भोजपुरमा?
आइसक्रिमहरू किनेको।
आइसक्रिमहरू ल्याउनु भयो?
हजुर।
मामुलाई खै?
मामुलाई।
हजुरको पापा कता जानुभयो अरे भनिदिनुहोस् त, पापा कता जानुभयो? सानो पापा कता जानुभयो भनिदिनुहोस् त। अनि पो म त घुम्नु लान्छु त। पापा कहाँ जानुभएको छ? काठमाडौँ हो कि होइन? छ्या भुइँमा त्यसो गर्नुहुन्न सानो, यता आउनुहोस्।
मैले पनि काठमाडौँ जानु मन लाग्दैछ।
अब हामी जानुपर्छ काठमाडौँ। सानो के खानु भएको रे? कसले ल्याइदिनु भयो? कसले ल्याइदिनु भयो भनिदिनुहोस् त। अन्त लामो स्टिक जस्तो चाहिँ के हो सानो? यहाँको चाहिँ त्यो स्टिक जस्तो चाहिँ के हो? स्टिक नै हो? चोखोपन? ए सानीलाई पनि दिनुहोस्। सानीले ल्याइदिनु भएको सानीलाई पनि दिनुपर्छ। सानी खानुहोस् भन्नुहोस्।
हजुर नखाने नखाने इष्टमी खाऊ, खानु खानु, म नखाने।
ल झर्दै पनि लजावती छिन् सानी चाहिँ। अनि है त मामुलाई चाहिँ नदिनु। ए आफै खानुहोस् हस्। करेन्ट चिज बल। ल सानीसँग मिलिमिली गरेर खानुहोस् है, हस् भन्नुहोस्। लगाइ यहाँ के फरक देख्नुहुन्छ? उसले चाहिँ व्हाइट टी खाइरहेछ, मैले चाहिँ येल्लो टी खाइरहेको छु है। खाइदेऊ लु। कसको मिठो होला कमेन्ट गर्नु है गाइज। यस्तो पो छ त, यो चाहिँ पुरा बेसार पानी हो कि साथीहरू, मेरो घाँटी दुखे जस्तो भएर। सो गाइज, मेरो छोरीले चाहिँ अब यस्तो माटोहरू चाहिँ नलगाउन सानो। अनि बजारदेखि लिएको उसको सपिङको सदुपयोग गरिसक्यो है यहाँनिर।
कोसेली हौ,
सानो के हो त्यो?
साइकल।
साइकल होइन, स्कुटर।
कुटा।
भोलि पर्सि यस्तै ठुलो भएर किन्नु है। लु कुदाएर देखाइदिनुहोस् त एकचोटि।
उसको डिक्सनरीमा चाहिँ बाइकल छ अरे
सानो कसले किनिदिनु भयो त्यो भन्नु त? कसले किनिदिनु भयो भन्नु न?
सानोले।
खै सानी,
सानो।
खै कुन कुन किनिदिनु भयो देखाइदिनुहोस् त यसो यता फर्काएर। त्यति मात्रै हो र तिमीले अरू कता कता लगायौ? एउटा त्यो पङ्खा जस्तै, अनि टुवटा बबल्स कता गयो?
बजारमै।
छाडाले यति धेरै आज यस्तो गरेको छ है साथीहरू, यस्तो गरेको छ। माटो त नखेलाउ न हौ नानी।
कोसी ल्याऊ।
भन्ज्याङको कोपाको मलाई, भन्ज्याङको कोपाको मलाई।
कोसेली अरे भन्ज्याङको कताको मलाई कोसेली अरे त्यो छक्कै पर्छ।
हजुर
अब त्यो माटो चाहिँ कसरी हुन्छ त? कसरी लाने
नानीले पठाइदिन्छ इष्टमीले होइन।
हो त्यसरी कसरी लाने?
अब मोटर लिनु,
कुदाउ न पछाडि तानेर, हो त्यसको तान्नेबाट तानेर हो त्यहाँ।
पक्रेर तान्नु।
यता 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 उकालोमा चढ्दैन नि त, यहाँ ल्याउ त, ओह्रालोमा चाहिँ चढ्छ। डल्लो यस, यता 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 उदो, यता उदो चाहिँ हो त्यहाँदेखि, हो त्यहाँदेखि।
तान फेरि चुटिन्दा नि हजुर।
ए उकालो चढेन।
यो धेरै लाउनुपर्छ।
ल यस।
भगवान छ मेरो त हुँदैन त।
सो गाइज अब भने चाहिँ म यहाँ हाम्रो बुढो देखाइदेऊ कोठा एकदम 0.5 सबैदेखि देखाऊ। अनि यहाँ यस्तो कोठा भद्रगोल छ। अब भने म सफा गर्न लागिरहेको छु। यति यस्तो यस्तो बिजोग छ कि मेरो कोठाको। अब म यहाँ सरसफाइ कार्यक्रममा लाग्दैछु है,
ट्रान्सलेसन हुन्छ एकछिनमा।
हेर्नु होला।
ट्रान्सफर्म
ट्रान्जेक्सन अलर्ट हुन्छ होइन, म बाहिर लगेर आउँछु पहिले।
कुक्ड हुन्छ, कुक्ड।
यस्तो छ कि कोठाको हालत। त्यो स्टोमीले खाइसक्यो कि होइन नि बुनु, हेर्नु पर्थ्यो। हेलो भने त फेरि गयो खेर। अनि यहाँ छ मेरो मेन रिङ लाइट, यसलाई चाहिँ एकदम जतन गरेर राख्नुपर्ने हुन्छ।
कति हजारमा किन्नुभएको?
2000
वेयर?
इटरी।
अलि सस्तो परेछ।
यो मेरो त्यहाँदेखि यो यहाँ झरो
सिलाम सागमा
सिलाम साक्नाहरू। सो यस्तो भद्रगोल भएको छ कि कोठा हो कि यो खै के नाम दिउँ म यो कोठालाई, I don't know. Football shoes पनि यस्तो भेनाले खेलेर मेरो हो, भेनाले खेलेर त्यत्तिकै।
कसको यति राम्रो? तपाईँको हो?
यस
आमामामा,
फुटबल सुज
अहिले टुर्नामेन्टमा नभएर मात्रै नखेल्नु भएको नि फेरि।
यस।
अहिले टुर्नामेन्ट भएको भए घरमै हुँदैन त दिदी।
होइन धेरै टाढो त जाँदिनँ थिएँ, नजिक नजिक भयो भने चाहिँ स्टोमीसँग जानु गाह्रो हुन्छ। बाइक भए पो भुइँ आफूलाई कुदाउने भए भुइँ पुगेर आउनु। भेनाको सुज पनि यतै छ, थन्काइदिनु पऱ्यो।
लानु भएन
सुतेको छैन अर्को लानु ल।
त फोन लडी गयो।
स्टोमीको गमबुटदेखि लिएर यहाँ राम्रो यहाँ जुत्ताहरू मात्रै देखाइदेऊ न एकचोटि कति छ है गाइज। हातले जुत्ताहरू अब हेर्नु सक्नुहुन्छ है। थ्रिप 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 भनेर लाउनुपर्छ कि के हो
सेल सेल सेल।
सेल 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 भन्दै यो त बत्तीको
अझै पनि नयाँ कुरा आउँदैछ दिदीको रुममा, लाइट।
यस्तो बिजोग भइरहेछ कि मेरो कोठा साथीहरू, कुरै नगरौँ क्या।
यो चाहिँ सबै नेपालीहरूको घरमा हुने ब्याग
यस्तो बिजोग त कसैको पनि छैन होला हौ सायद।
जे मेरो कोठामा छ।
पावर ब्याङ्कले चार्ज भइसक्यो होला हौ
हामीले चाहिँ बजारमा किनेको देखाइदिनु न,
के
हेलो किटीवाला
ए होस् अहिले त्यो।
लास्टमा।
ल अब म सबै थन्को मन्को गर्छु। वानदेखि बनाउँदा मेरो अनुहार चाहिँ निकालेको छैन होला है,
सही छ बाफ।
यो भिडियो पनि त्यस्तै बनाएको रहेछ। सो गाइज अब म सबै सफा गरेर
अबि कसै लडिजानु हौ।
हजुरहरूसँग भेट्छु हस्। ल क्लोज गर्नु, क्लोज।
खावा फोन चाहिँ आउन चाहिँ
ल गाइज मेरो चाहिँ अब रुम मैले मिलाइसकेँ है, सानो रुम छ नि त, अनि त्यही भएर भराहरू कुराहरू मिलाइ पनि सकेँ, डेकोरेसन टक्क गरिसकेँ। यस्तै छ मेरो रुम चाहिँ। नुहाइ धुवाइ गर्नुपर्ने अब यस्तो छ गति। हाम्रो चाहिँ बारीतिरै छ सुन चाँदी सबै सबै देखाइदेऊ त।
म देखाउँछु।
मैले किनेर उसलाई मैले किनेर ल्याइदिएको हेर्नु साथीहरू। वाउ ब्रासलेट रिङ कति तोलाको छ यहाँ साथीहरू, थाहा छ तपाईँहरूलाई? मैले कति तोलाको मैले बनाइदिएको भन त।
50 तोलाको हो।
यहाँ देख्न सक्नुहुन्छ।
ए फुलके 50 तोला।
यो बनाउनलाई पनि हामीलाई कति घन्टा लाग्यो, कति दिन मेहनत गर्यो हामीले। तपाईँलाई थाहा छ हामीले कति मेहनत गरेको छौँ यसमा।
नानी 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 नानी, यो कसलाई किन्नु?
इसके लिए एक लाइट त बनते होइन। नानी पनि छ साथीहरू यहीँ। यो मामुले यो रिङहरू पनि तिमीलाई पनि यस्तै लाउन मन लागिरहेछ।
हजुर।
अब अलिक पछि पर्खिनुहोस् है। ल साथीहरू हाई हाई गरिदिनुहोस् न एकचोटि। Hi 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 hi. So guys यहाँ चाहिँ हाम्रो अब
सरी
सरी उसले पुलिस बोलाइदिने अरे साथीहरू, हामी चुप लागेर बोल्छौँ होइन। अनि अघि स्टर्मी र बिबियाले चाहिँ यो लिएर आएको अरे कि साथीहरू, म घाँस काट्नु गएको बेलामा टक्क होइन।
सरी,
अनि त्यसपछि यो चाहिँ 5 प्याकेट नै we can do it भन्दैछ बिबियाले।
म होइन तपाईँ आयो भन्नुहुन्छ अनि मलाई आफूलाई हुन्छ।
We can do it, we can do it. So अब हामी पकाउन लागिरहेको छौँ, धेरै पछि हामी करेन्ट खानेवाला छौँ। यसपालि पनि हामीले दसैँमा पनि खाएनौँ नि यस्तो। मैले यस्तो सोचिरहेको थिएँ कि म भन्ज्याङ गएर चाहिँ म करेन्टको बुनुहरूसँग च्यालेन्ज गर्छु अथवा मुकबाङहरू गर्छु भनेर सोचिरहेको थिएँ, तर भने जस्तो केही भएन भन्ज्याङमा त।
म चाहिँ गर्न सक्दिनँ,
अनि अब हामी यहाँ खानेवाला छौँ हामी सबै फ्यामिली।
म चाहिँ गर्न सक्दिनँ, म काम गर्नु
सो गाइस हाम्रो चाहिँ यहाँ बोइल हुँदैछ पुरा होइन।
उम्लिन छैन भन्नु न।
ओ my God, झर्नै लाग्यो।
जब हामी गिलास ल्याउनु पर्छ, अहिले हाम्रो पनि भिडियो
भिडियोमा आउनु नचाहनेहरू पनि छ कोही कोही। 5 प्याकेट एकैतालमा झिरिम म। ल गाइस थोक्का लाइन त यसरी मिक्स गरेर खानेकुरा पनि भयो। अनि यहाँ अलिकति रसा ए अलिक यसमै लगाएर खानेकुरा पनि खाऊ त एकचोटि कस्तो छ।
हाम्रो खराब बानी
तल अर्कोजनाले खानुहुँदैछ। के छ है? अच्छा है, खै मेरे को पनि
पिरो भएछ। खानु दिदी,
ओके सिकाउनु पर्दैन नि।
तपाईँलाई त पिरो हुँदैन, मलाई कस्तो पिरो भयो आमा।
यति
अँ म पिरो खाइदिनु नि धेरै।
सिम्पल।
काटिदिउँ ल,
सानो के खानुहुँदैछ हजुरले भनिदिनुहोस्।
चाउमिन हाल्दैन
चाउमिन होइन हौ, करेन्ट भन्नुहोस् न।
गर्नु।
हजुरको चाहिँ सादा करेन्ट नि। ए फिनिस पो गरिसक्नु भएछ त। अनि यता चाहिँ सोल्टी हुनुहुन्छ हाम्रो देवर भाइ। यता सोल्टिन चाहिँ लाजाले लुक्दै परेछ।
नबनाउनु
किन लजाएको क्या हुँदैन? ए खाउ त छिटो, तिमीले खाएको देखेर अरूलाई पनि खाम खाम लागोस् न।
नलागोस्।
खानु पो पर्छ त खान नि सानो। अमिलो कोक चाहिँ अमिलो हुँदैन नि फेरि साथी, पेप्सी। अनि त्यस पछाडि अब बाबा मम्मीलाई पनि बोलाउने अनि खाने। खाउ खाउ टङ। ए रेड भइसकेछ आमामामा। पिरो भयो उसलाई चाहिँ पुरा आज मसला लगाएको छ, अलिकति पनि खान सक्दैन उसले, थाहा छ मलाई। लजाएको अरे कि लजाकी अरे क्या। ल साथीहरू म चाहिँ भातसँग खाँदैछु ल। इष्टमीले खाना बसेर फेरि हामी खाएको खाएकै हुन्छौँ होला।
खाना खानु न, को खानु ने?
गाइज बिबियाको चाहिँ मुड फ्रेस गराउनलाई हामी अहिले डाँडातिर आएको छौँ होइन।
भैँसी चराउन अब मुड फ्रेस।
नानी भन्छ नानी भन्छ जतिखेर पनि नानी। अनि बिबिया चाहिँ घरमा बस्दा बस्दा म भैँसी लिएर आइहाल्छु बस्दै गर भनेको होइन कि दिदी म जाने प्लिज, त्यहाँ रोडसम्मै भए पनि जाने भनेर आएको। अनि यस्तो मेरो ड्रेसअप यस्तो। बिबियाले मलाई 07 र त्यो ब्यागी पेन्ट भनेर मेरो यो दिमाग फुटाइदिन आँटेको छ कि म के गर्नु होला।
07 होइन ब्यागी प्यान्ट चाहिँ
ब्यागी पेन्ट हेर्नु त मेरो ब्यागी पेन्ट कस्तो छ, कस्तो भयो मात्रै भन्छ 07 वाला मात्रै। र म काटेर फ्यालिदिन्छु अहिले म।
07 छैन, 07 चाहिँ आउँदैन है, म ब्यागी प्यान्ट चाहिँ
इष्टमी फेरि सुज बेगर यत्तिको चाहिँ गर्नुपर्छ क्या सानीलाई।
नगर।
नानी नगर न सानीलाई, आया हुन्छ।
कन्टेन्ट भइसकेपछि नगर है गरे।
अब त पुलिस आउनु।
Sorry sorry sorry, I'm really sorry sorry.
मासु घटाइदेऊ घटाइदेऊ बुनु घटाइदेऊ इष्टमी। त्यसले त होइन सानो। ल है साथीहरू राँगा खोज्नु म लागेको, यो दुइटाले मलाई पछाएको हेर्नु न यहाँ। अब चढ्नु सक्दैन आऊ नआऊ भनेको।
माथिको डाँडा जसरी पनि पुग्नु छ अरे ऊ। यस्तो त गर्छ नि, भरे राँगाले कुदायोस् नानीमा माथि नै छोडिराखेर हिँडिन रहेछु भने त। एउटा ऊ एउटा पछि पछि तल अर्को त्यहाँ आइसक्यो। राँगा कहाँ पुग्यो थाहा छैन केही। ल गाइस, अब चाहिँ हाम्रो यहाँ मासु पाक्दैछ अनि बहिनी चाहिँ यहाँ छ अनि स्टमी चाहिँ यहाँ आउनु हाई गरिदिनुहोस्।
हाई, म त भाइ नदिएको।
हो र? अन्त नाना चाहिँ के हो हजुरको? अनि बहिनी चाहिँ छ, भाइ चाहिँ गइसकेको। अनि म चाहिँ कुखुरा काटेर यहाँ पकाइसकेँ होइन। सक्नुहुन्छ यहाँ मसला पिसिरहेको छु सिलौटेमा। ल गाइस, सानो के खानुभएको रे देखाइदिनुहोस् त। खै देखाइदिनु त मामुलाई। आन्द्रा रहेछ। ए के को आन्द्रा हौ? कक्को? हजुर भन्नुहोस्। आम्मामामा हेर्नु साथीहरू, यहीँ भुट्टन खाँदैछ सानी छोरी चाहिँ। उफ, नुन चाहिँ खासै लागेको छैन होला, ढिके नुन लगाएको थियो त्यहाँनिर मात्र लाग्छ अब। मिठो रहेछ सानो, वाउ रहेछ। अनि ड्रेसअप चाहिँ खतरा छ स्टमीको। अब बेलुका फेर्ने हो, बिहान दिउँसो लडीबडी गर्छ अनि यस्तो बनाउँछ बेलुका चाहिँ। यहाँ रसवाला पाकिसक्यो।
हेलो गाइस, हामी चाहिँ यता माम खाँदैछौँ।
हजुर। खै अलिक धेरै सुन्नु न।
एकदम मिठो छ।
एकदम मिठो छ। ए यता हेर्नुहोस् त एकचोटि, हजुरले बुबु खानु छोड्नुभयो?
हजुर।
मिठो हुँदैन बुबु? ए हस्, हातले सोर्ने होइन नि, स्पुनले मात्रै। म अझै माग्नुहुन्छ हजुरले खाइसक्नुभयो भने। पोटेटो पनि खानुहुन्छ? हजुर। हस्।